आमा
अनि एक आयो कि तपाईँ त्यहाँ?
आमा ल ल ढकरे
भागी नानी, भागी नानी, भागी।
ल घरको लागि। ए
आमाको छोरा।
यहाँ सानो मान्छे त अब यस्तै छ घरमा जिन्दगी। ल
ल हिँड।
ढकरे खै उयोहरू खै खुट्टा खै कहाँ काटेको खै
5 आना अनुदान दिएको मैले हस्पिटलको लागि जग्गा त्यहाँ रोडलाई देख्छु।
सही हो। हेलो एभ्रिवान, नमस्ते, जोजो लप्पा, welcome back to our YouTube channel. अनि होप हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ न्यू डे न्यू भ्लग। अनि by the title by the thumbnail तपाईँले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइज, अनि आजको भिडियो रहेको छ के भने, अनि आज चाहिँ हामी अब गोर्खा जाँदैछौँ, घर जाँदैछौँ बाबा मम्मीलाई भेट्नलाई, किनकि हामी बिहेपछि गएको छैन नि त गोर्खा। अनि त्यही भएर चाहिँ आज चाहिँ हामी अब गोर्खा जाँदैछौँ। लगभग लगभग हाम्रो टुरहरू पनि सकिँदै सकिँदै आएको छ, बुटवल, लुम्बिनी, चितवन हुँदै। अनि आज अब हिजो हामी काठमाडौँ छौँ, अनि आज पनि काठमाडौँ छौँ। अब चाहिँ आज हामी गाउँ पनि जान पर्ने हुन्छ। अनि हेर्नु न मैले यहाँ भ्लग गरेको, सानो सानो बाबु हेलो गरिदेऊ, के हो नाम तिम्रो? ए ल, स्कुल जानु लाग्यो हो? ल राम्रोसँग जाऊ ल। अनि जस मैले एउटा भ्लग गरेको, अनि सानो बाबुले चाहिँ हेरिरहेको रहेछ क्या। अनि ल त्यही हो। अनि अब चाहिँ हामी अब अनि भान्जा पनि स्कुल जानु लागेको छ। भान्जा पनि अहिले एक्जाम चलिरहेको छ दिदीको छोराको है। अनि हामीले अब चियाहरू के पनि खाछौँ, जस्ट तातो पानी मात्र खाछौँ, चियाहरू पनि खाना पर्ने हुन्छ, खानाहरू खाना पर्ने हुन्छ। सो हेर्दै गर्नु होला गाइस, दिदी र भान्जा तल हुनुहुन्छ, नानी तल छ। ल अब यहाँ छ मेरो भान्जा। हेलो भान्जा, good morning.
Hello, good morning.
अनि के छ, तिमी स्कुल जानु लाग्यो? तिम्रो स्कुल के एक्जाम?
Exam.
Exam चलिरहेको छ, भ्याइने बेला भयो एक्जाम। तिम्रो नाम के हो भन नि त? ल
Adarsh Shrestha.
हजुर, आदर्श ल ल सँग सानो हाम्रो भ्लग तिमीले हेर्छौ?
Adarsh Shrestha. एक्जाममा चाहिँ मिल्दैन, छुट्टीमा चाहिँ हेर्छु,
हो, राम्रो लाग्छ?
लागिहाल्छ कसम।
कसम कसम है। ल हजुर गाइज, अनि भान्जाले नि बिचरा सानो मेरो भान्जा हो, अनि भान्जाले नि अब हाम्रो भ्लगहरू हेर्छ अनि त्यो सपोर्ट गर्छ। अनि भान्जाले चाहिँ दिदीलाई के भन्छ अरे भने, मा मैले जस्तै भिडियो बनाउनु मन लाग्छ भन्छ अरे हो। हो, तिमी हुन्छ पछि गएर ठुलो भ्लगर बन्ने हो साँच्ची नै? ल हुन्छ, तिमीलाई म सपोर्ट गर्छु है। सो गाइज, अबको न्यू कमी भनेको मेरो भान्जा हो, जस बबाल गर्छ मेरो भान्जाले है। ल आज तिम्रो के के एक्जाम हो?
आज कम्प्युटर जिके हो।
हो ल राम्रोसँग देऊ। Best of luck guys, best of luck guys. सबैजनाले मेरो भान्जालाई बेस्ट अफ लक भान्जा, बेस्ट अफ लक बाबु भनेर कमेन्ट गरिदिनु होला है। ल ल तिमी के भन्न चाहन्छौ मामाजीको भ्लगमा?
Like, comment, share,
Subscribe, like, share and comment
गरिदिनु होला मेरो मामाजीलाई, अनि सधैँभरि माया गरिदिनु होला यसरी नै।
गरिदिनु होला मामा माइजूलाई, सधैँभरि यसरी गर्नु होला।
ल हस्, धन्यवाद भन्दै लाज भने गाइज।
bye bye गरिदेऊ।
अनि ल त्यही हो। अनि त्यो अनि मेरो बुढी चाहिँ यहाँ छ होइन। अनि हामी चाहिँ भर्खर भर्खर उठेको। ए खाना खाएन हौ? खाऊ खाऊ खाऊ, खाना खाऊ। खै खै बाबा खै
बाबा तल हुनुहुन्छ।
मेरो चल देखेन त मैले यार। अनि टक्क लाएर चाहिँ हामी चाहिँ जस अनि अब उठ्यो होइन, उठेर यता उठ्यो चडापारामा चाहिँ भ्लग स्टार्ट गरेको। मेन भनेको सुरुमा उठ्ने बित्तिकै मेरो काम भनेको मेरो अन्त दायाँ बायाँ कहीँ जान गाइज, सुरुमा मेरो भ्लगमा जान्छ, किनकि मैले भ्लग गर्नुपर्ने हुन्छ। मेरो प्यासन भनेको नि यही हो, मैले मेरो सब थोक यही नै हो। अहिलेको यो टाइममा मैले एकदमै दुःख गर्छु जस भ्लगको लागि चाहिँ मैले एकदमै होइन मेहनत गर्छु मैले। सायद त तपाईँहरूले देखिरहनु भएको होला, भ्लगबाट नै भिडियोबाट पनि देखिरहनु भएको होला। सो यस्तो छ काठमाडौँ चौरापारामा चाहिँ कति देखाउने, अघि इन्ट्रोमा नि यही देखाएको थिएँ, अहिले पनि मैले तपाईँहरूलाई यही देखाउँदैछु। यस्तो छ, यस्तो बवाल तरिकाले है। अनि अब चाहिँ हामी गोर्खा जान पर्ने हुन्छ आज चाहिँ। अब गोर्खा निस्किनु खानासाना खाएर अहिले तपाईँको त्यस्तो 8:30 9 बजिसकेको छ अहिले चाहिँ होइन, 9 बजिसकेको छ। अनि आज चाहिँ हामी गोर्खा निस्किनु, आज घर जानुपर्ने हुन्छ। घरमा गएर बवाल बवाल भिडियो आउनेछ। आज र भोलि हामी गोर्खा स्टे हुन्छौँ, त्यसपछि ब्याक टु पोखरा। त्यही त हो नि, फेरि पोखरा आउने होइन। अब त्यस्तै त्यस्तै छ। ल हेर्दै गर्नु होला फ्याम। अनि हिजो काठमाडौँमा यस्तो बवाल भयो रमाइलो, यस्तो बवाल रमाइलो भयो है।
एकदमै हुन्छ नि सधैँ हामीले अब स्क्रिनमा देखिरहने आर्टिस्टहरूले देख्न पाइयो। अनि अहिले रिसेन्टली चलेको हाम्रो एन्जेला मुभीको सबैजनासँग पनि डिरेक्टरदेखि लिएर सबैजनासँग पनि भेट्न पायो, एकदमै खुसी लाग्यो है। अब किनकि खुसी लाग्छ नि त सधैँ पर्दामा देखिरहेको मान्छेहरूलाई आफ्नै आँखा अगाडि भेट्न पाउँदाखेरि होइन। जस्तै हाम्रो दयाङ राई अनि त्यहाँबाट अरू त नामै भुल्यो मैले त, हैट भन्ने, अनि सारङ्गी के नाम यार त्यो बुझ्नु न। अनि त अहिले अनि सारङ्गी मुभी ए के सारङ्गी रे एन्जेला कस्तो काटिदिएको। अनि त्यसपछि एन्जेला मुभीकै एन्जेलाको आमा होइन, अनि त्यहाँबाट अब मेरो साथी सुमिन, एन्जेलाको दाई, अनि जस हुन्छ नि लगायत, अनि हाम्रो रन्जित पौडेल दाई, अनि भुषान जय, अनि लक्ष्मी बहिनी, विशालहरू सबैसँग चाहिँ भेटियो। एकदमै रमाइलो, बबाल रमाइलो भयो। तपाईँले भिडियो हेरेर थाहा पाइसक्नु भयो होला। पुरै हामी चियादानी पनि गयौँ, रमाइलो गऱ्यौँ, अन्त गयौँ, कता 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 गयौँ होइन, बबाल रमाइलो लाग्यो। अनि जस त्यही होला, जस अलिकति चाहिँ हुन्छ नि, जस अलिअलि मान्छे चाहिँ बनाएर राख्नुपर्छ, त्यो जस्तो भने ठाउँमा चाहिँ मान्छे बनाएर राख्नुपर्छ, किनकि कुनै बेला काम पनि लाग्छ होइन। जस्तै अब किनकि सुमिनले गर्दा मैले अरू आर्टिस्टहरूलाई पनि भेट्न पाएँ नि त, खुसी लाग्यो। अनि रन्जित दाई त अब हाम्रो प्यारो दाई भएन, दाई अब दाईसँग त होइन, अब के गर्ने त्यस्तै हो, चिलो हाम्रो दाईसँग त। ल त्यही हो, फ्याम हेर्दै गर्नु। अनि अब चाहिँ हामी खानासाना खान्छौँ, खानासाना खाएर गोर्खातर्फ लाग्न पर्ने हुन्छ। अहिले खाना खानु पर्छ ल, बाई। हुन्छ हाम्रो भेनाजु, गुड morning भेनाजु।
Hello, hello. I'm cooking breakfast for everybody.
अनि टक्क बिचरा भेनाजुले हेर्नु त बिहानदेखि बिहान उठेर यस्तो सबै काम। मेरो दिदी लास्ट लक्की भेनाजु है, लास्टै भाग्यमानी यार।
Alright. Yes.
बिचरा भेनाजु यस्तो माया गर्ने बुढा पाउनु भनेको त त्यो त लाखौँमा एकजना मात्र पाउँछ।
I'm lucky man.
एकदम तपाईँ होइन त दिदी, दिदी Lucky man होइन चाहिँ।
Hey, yes. Okay.
अनि ल त्यही, अनि भान्जाले है खाउ खाउ राम्रोसँग खाऊ है, एक्जाम चलिरहेको छ।
एक्जाम चल्दैछ।
अनि ल त्यही हो। अनि अब चाहिँ हामी नि फ्रेस हुनुपर्ने हुन्छ, फ्रेस भएर चाहिँ खानासाना दबाइन्छ, भने हामी नि चलिदिइहाल्छौँ। अनि दिदी पनि, दिदीलाई सन्चो भएन भन्ने हुनुहुन्छ दिदीले, अनि दिदी चाहिँ सन्चो नभएर सुतिरहनु भएको छ क्या। अनि रातभरि खोकी लाग्यो, घाँटी दुख्यो, के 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 भन्ने हुन्थ्यो दिदीले चाहिँ। नानी कहाँ छ?
ठिक भइसक्यो, म उठिसकेँ। अब
ए ल मर्निङ दिदी, गुड मर्निङ।
गुड मर्निङ।
ए तपाईँ ठिक भइसक्यो अहिले, सन्चो भइसक्यो?
भइसक्यो।
अनि दिदीले चाहिँ अघि बिहान हामीले हाल्ने बित्तिकै हाम्रो टिकटकमा कमेन्ट पनि गर्नुभएको तपाईँले। दिदीले फेरि हाम्रो भिडियो कुनैमा पनि कमेन्ट गर्न छुटाउनु है, छुटाउनु। दिदीले के भाइ बहिनीलाई अनि माया गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो भाइ बहिनी।
गर्छु नि, मेरो भाइ बहिनीकोमा सबैमा कमेन्ट गर्छु म, गर्छु,
अनि हजुर हाम्रो भ्लगहरू हेर्नुहुन्छ नि, भ्लग हेर्नुहुन्छ है।
हेर्छु नि।
ल त्यो चाहिँ देख्नु हुन त सपोर्ट भनेको त पहिला आफ्नै घरबाट आउने हो होइन, आफ्नो घर अनि आफ्नो घरबाट आएपछि बल्ल पेट दुख्यो किन
आफ्नो भाइ बहिनीको लागि सपोर्ट गर्नु पर्दैन। पेट दुख्यो छोड्नु चटपटे लिएर उसलाई
कहाँ खायो त? ए साथीको त आउँछ हिजो अलिक डेन्जरै खाइयो नि त हामीले नि, त्यही भएर ल। अनि अब हामी पनि फ्रेस हुन्छौँ, खानासाना खान्छौँ है। अनि हामी फेरि अब गोर्खा जान पर्ने हुन्छ। ल अहिले चाहिँ गाइज हामी चाहिँ घुम्न गएको थियौँ। अनि बिचरा दिदीले चाहिँ हाम्रो लुगाहरू धोएर चाहिँ मिसिनमा हालेर धोएर चाहिँ यस्तरी सुकाएर राखिदिनु भएको छ। Thank you so much दिदी। माया त कान्छा भएछ, कान्छा कान्छा भएपछि जता नै माया आउँछ, फेरि सबै कान्छा। म मामा घरको पनि कान्छा, घरको पनि जताततैबाट कान्छा क्या म, मामा घर, ठुलामा घर, जताततैबाट क्या, यता ससुरालीपट्टिबाट पनि जताततैबाट कान्छा म त है।
कति माया गर्ने
कति माया अन्त सबभन्दा सानो मै हो क्या, बल्ल 17 वर्ष लाएँ। ए 17 होइन 16 वर्ष क्या है, 16 वर्ष होइन दिदी?
लाग्छ। 16 वर्ष कहाँ 16 वर्ष
ए भने 14 वर्ष लाग्यो बल्ल मैले। गाइज म बल्ल 14 वर्ष लाएँ है, इन्टु 2 गर्नुहोस् अनि आफूले बुझ्नुहोस् म कति लाएँ भनेर। ल त्यही हो। अब चाहिँ यहाँ लुगाहरू प्याक गर्नुपर्ने हुन्छ, हाम्रो लुगाहरू प्याक गरेर लाउनु लुगा छुट्याएर लुगाहरू दिदीहरू मेरो हिजो यहाँ चराले हग्दैन होइन, होइन घरमा हो होइन, भन्नु न गौथलीले हगेको राम्रो हो अरे के, त्यही भएर मैले चाहिँ टाउकोमा हग्दिनँ भनेको मानेन भने लुगा मात्र हग्दैन।
कहाँ रुक्मिणी कि हो हो र देख्यौ, चरै देख्यौ,
ल चरे त्यहीँ माथि गुड रहेछ क्या, अनि गुड कि के थियो अनि सबै त्यो राम्रो हो अरे क्या।
केही हुन्छ गौथली
गाइज गौथलीले मलाई हिजो हग्थ्यो, सबैले शुभ हो राम्रो भनेर सबैले त्यही भन्नु, त्यहाँको मान्छेहरूले एकचोटि के हो कमेन्ट गरिदिनु होला।
तिमीले गर्नु लागेको काम राम्रो हुन्छ।
हो कसम।
हो
ओ my God. ल गाइज मैले अब गरिदिन्छु, मैले अब म के गर्छु थाहा छैन, तर गर्न चाहिँ गर्छु मैले। अब चाहिँ म एकदम ओभर एक्साइटेड भयो अब चाहिँ है। ल त्यही हो फ्याम, अब चाहिँ अब निस्किन पर्ने हुन्छ, हामी पनि सामानहरू उ गरेर। ल अहिले चाहिँ बाई। सो गाइज अनि अहिले चाहिँ हामी अब खानाहरू खाएर चाहिँ भर्खर भर्खरै बसेको अनि टक्क लाएर मैले खाना खाएको भिडियो चाहिँ बनाएन, म त्यहाँ फोनमा बोल्दै थिएँ अनि भिडियो चाहिँ बनाउन पाएन। अनि अब चाहिँ हामी निस्किन पर्ने हुन्छ गाइस। अब टाइम भनेको 9 बजेर 43 मिनट देखेन कि टाइम भनेको 9:43 भइसकेको छ। मेरो बुढीले मलाई एनिभर्सरी गिफ्ट दिएको दामी छ है। अनि अब चाहिँ हामी यहाँबाट अब निस्किन पर्ने हुन्छ। सो अब सिधै निस्किनु मलाई भेट्छु तपाईँहरूसँग म एकैचोटि, बाई गाइज। अनि अब चाहिँ खै भेला चाहिँ थोरै। अनि अब चाहिँ हामी अब निस्किन लागेको गाइज यहाँबाट। अनि अब के गर्नु, जान पर्ने हुन्छ। बस्न मन त थियो अझै 2-4 दिन, अब जान पर्यो होइन सानो।
अरू
अनि टक्क दिदीसँग भेला टिकटक, ए दिदीसँग टिकटक चुप लाग। अझै अझै हेलो, के हो नाम? के हो नाम?
निकी
निक्की। ए लगाइ एरो घन्टा पारिसकेको छु निक्की।
आऊ निको, तिमी पनि जा।
आऊ यता आऊ सानो, यता आऊ। घरको किट्टु अस्ति यार।
त्यहाँ गुखामा गएको क्या? होइन, हड्डी रहेछ।
निक्की हेलो, आऊ निक्की सानो, वा स्विट है निक्की। हाम्रो घरको किट्टु यसरी हेर हो नि, त्यही हो दिदी है, तर हाम्रो यस्तो मोटल छैन। निक्की
निको हात ल्याऊ, हात देऊ, हात देऊ, मम्मीलाई हात देऊ, हात देऊ भने ल्याऊ ल्याऊ ल्याऊ।
हात देऊ,
अब पनि ल्याऊ, बाबालाई पनि देऊ।
हात देऊ निको, निक्की वा निक्की, ल हात देऊ, हात देऊ,
हात देऊ, हात देऊ भने ल्याऊ, हात देऊ भने,
यता देऊ, हात देऊ, चिनेर मलाई गाए, हात देऊ सानो।
हात देऊ भने निको
कति ठुलो ज्यान हेर्नु गाई चाहिँ हेर्न सक्नुहुन्छ हजुरले। दिदी यहाँ छ। अब हामी जान लाग्यो अनि अब चाहिँ अनि अब जानै पर्ने हुन्छ, के गर्नु, दिदीको घर बस्न मन त थियो अझ 2-4 दिन होइन। अब ठिकै छ, अब समय र परिस्थिति अनुसार जान पाइएन, ए बस्न पाइएन होइन। पछि पछि आम्ला फेरि बस्नलाई के हो र
निको त्यहाँ गुखा खाऊ है, तिमीले गु खान्छ कि?
हो।
जा जा, आऊ आऊ।
कुखुराको चाहिँ भिटामिन खाएपछि बिरामी हुन्छ।
ल त्यसलाई हेर्न अब निस्किन्छु हामी यहाँबाट। दाजुले त स्कुटर निकाल्दै हुनुहुन्छ। मेरो बुढी यहाँ छ, मेरो बुढीको न्यु 350को हो कि होइन भन त।
हो,
ल सँग क्यामेरासँग बोल, के बोल्ने?
अब हामी जान लाग्यो।
दिदीले गेट खोलिदिँदै हुनुहुन्छ। यहाँ बाबु यस्तै सुटकेस लगाएर भेनाजुलाई स्कुलबाट निकाल्दै हुनुहुन्छ। अब हामी बाहिर निस्किनु पर्ने हुन्छ। ए मेरो ब्याग त लिनै बिर्सेको थियो।
आज सानो गाडी
आज मलाई छोडेर ब्याग छोडेर गयो।
ब्यागमा केही पनि छैन, सबै भएको मोबाइलमा।
दिदी भाइ राम्रो कि बहिनी राम्रो?
बुहारी नै राम्रो, बुहारी राम्रो,
फेरि भन्नु, फेरि फेरि के को राम्रो दिदी देख्नु भएन, खुब बाहिर राम्रो हुन्छ मसक्क पर्नु भएको थियो होला।
भाइ त भाइ छँदैछ नि होइन?
ए देखिरहेको त राम्रो नरहेछ। दिदीले भन्यो भाइ त आफ्नै हो नि त, त्यही भएर
दिदीले भन्नुभयो।
ए भन्नु पऱ्यो। दिदीले भन्नुभयो देखिस्।
अब भेनाजुले पहिला बाबुलाई पुरा लगाइदिनुहुन्छ, अनि त्यसपछि म जाने हो। अहिले हामी रोडमा कुरेर बस्ने भेनाजुलाई यहाँ यस्तरी। यहाँ चाहिँ अलिक अप्ठ्यारो रहेछ है।
अप्ठ्यारो। उताबाट चढ्यो हुन्छ होला, यहीँबाट चढ्ने।
जानु है, म यहीँ बस्छु, यहीँ बस्छु है।
भेनाले छेड्न त सक्छन्, तिमीले चला हुन्थ्यो नि बरु। ओइ उत्तम, तिमीले चला हुन्थ्यो नि।
कस्तो अप्ठ्यारो चलाउनु भएको। ए बस लु, बाई बाई।
ल।
ल
ल राम्रोसँग जाऊ।
सो गाइस, अनि अब चाहिँ हाम्रो टक्कै यहाँ गाडी आइसकेको छ। गाडीमा गोर्खा हान्छ नि गाडी, अनि गोर्खा हात दिएर आइदियो भने झ्याप्पै सिर्छ भाइ है। सो हाम्रो चाहिँ गाडी यही नै हो होइन। अनि गाडीमा चढेपछि मैले भिडियो बनाउँछु तपाईँहरू। सो हामी अब गाडी चढिसकेका छौँ यहाँबाट चाहिँ होइन। गाडी चढेर अब जान पर्ने हुन्छ। म
सिट फरक पऱ्यो, सिट फरक पऱ्यो।
सिट होइन के भएर सिट चाहिँ आधा बाटोबाट चाहिँ मिल्छ अरे, नत्र भने नानी भएको छ। म चाहिँ यहाँ छु। अब सिधै हामी गोर्खातिर अब लागिसकेका छौँ होइन। टक्क थाङकोट यही नै हो। ल हेर्दै गर्नु होला। अब अहिले एकछिन भेट्छु म तपाईँहरूलाई। अनि अहिले चाहिँ हामी अब यता बेनीघाट गरिसकेका छौँ, मुगलिङ आउने बेला भइसकेको छ होइन। अहिले चाहिँ अनि ट्याक्क मैले चाहिँ गाडीमा एउटा के कुरा देखेँ भने होइन, यस्तो गाडीमा चाहिँ त्यहाँ एउटा मेडिसिनको त्यो कस्तो हालेको त्यहाँ मेडिसिनको डिब्बाहरू चाहिँ त्यहाँ राखेको छ होइन। जस्तो दामी लाग्यो अब चाहिँ मैले चाहिँ
होइन, म भएपछि त्यो हुनु पऱ्यो, म भएपछि त्यो हुनु पऱ्यो।
त्यो त हुन पऱ्यो कि, तर चाहिँ भयो नि अब गाडी त खल्छ तिमी होइन।
होइन मैले गर्नु
अनि ल त्यही हो।
पैसा पनि पर्छ के भन्नु भनाइ म।
अनि त्यहाँबाट चाहिँ अब हामी त्यस गोर्खा जाँदैछौँ। भाइ होइन के हो भाइ तिम्रो नाम? यता त भ्लगमा हेर्दा त भाइ भाइ हेलो भन्नु त मेरो भ्लगमा भन न ल, कस्तो लाज मानेको र गाइज। हाम्रो भाइ चाहिँ लाज माने जे होस् होइन। ल त्यही हो भाइ, हामी कहाँ आइपुग्यो अहिले? बुग्री आइपुग्ला है कहाँ? ए हो, ए त्यहाँ झर्ने छ भनेको है, दुईजना हो। ए ल ठिक छ ल। अब हामी बुढाबुढी बुढी उता म यता थियौँ, अब सँगै बस्ने नबस्ने त नबस त्यसो जा ल ल त नबस है। त्यो फ्याम जे होस्। अनि अहिले चाहिँ 3:30 भइसकेको छ। अब के गर्ने, एकदमै ढिलो भयो, एकदम रस रस भयो यार। भाइ हामी 3:30 बजी पुगिन्छ, 3 बजे गोर्खा पुगिन्छ। गाइज हाम्रो भर्खरै झगडा परेको बुढाबुढी, ए भर्खरै झगडा परेको होइन। के कुरा भन्नु न, फोहोर फाल्ने कुरा यस्तो औडा लाग्दा मैले त्यहाँ फेरि क्यामेरा अन गरिहालेको थियो। अनि फोहोर फाल भन्दा पनि मार्दैन यार झ्याउला नि। अनि त्यो भएर गाली गर्दै मैले। अनि बच्चा फेरि अनि तपाईँ गाई म एकछिनमा चाहिँ झस्काइरहन्छ। गोर्खा बजारतिर लागिसकेको छौँ है। अनि टक्क हामी चाहिँ अब अहिले भनेको चाहिँ अब हेरिङ गरिसकेका छौँ। अनि टक्क यता बाटोमा आउँदैछौँ है। ल हामी अब फाइनली गोर्खा बजार आइसकेको छौँ है। 12:30 बजे गोर्खा बजार यो। अनि हाम्रो लगेज चाहिँ यहाँ छ। लगभग कति 10:30 भनेको 6 घन्टा, लगभग 5 घन्टा 6 घन्टा लाग्यो गोर्खा बजार आइपुग्न चाहिँ। अनि हामी चाहिँ अब गाउँ जाने गाडी चाहिँ छैन होला। अनि अब चाहिँ हामी ट्याक्सीमा जानुपर्ने हुन्छ यहाँबाट चाहिँ। अब अनि त्यहाँ बाबाले सामान ल्याउने भन्नुभएको छ, अनि त्यो सामान लिन पनि जानुपर्ने हुन्छ। त्यो चाहिँ उता माथि पर्छ त्यो सामान चाहिँ, त्यहाँबाट सामान लिन पर्ने हुन्छ। सो हेर्दै गर्नु होला। जाउँ ल। यहाँ तल पाउँछ भने चाहिँ पहिले यहाँ पाउँछ बाबु सोधौँ, अनि यहाँ पायो भने त्यहाँ नजाउँ ल। बुढी बुढी बोक नि त
कुन
यो यसको केस।
मलाई सुहाउँदैन, तिमीलाई सुहाउँछ बोक। मलाई सुहाउँदैन, तिमीलाई
अनि नेपालबाट आउँदा के के सुहाउने के के नसुहाउने हो साइको। गाइज अनि टक्क बाबाले भन्नुभएको सामान चाहिँ मैले यहाँ लिइसकेको छु होइन। यो एउटा यो टुपिन र एउटा प्लास्टिकमा हालिदिनु न है। अनि टक्क यो राइस कुकरको लागि चाहिँ यो चाहिँ जलेको रहेछ, अनि त्यही भएर चाहिँ यो किन्न पर्ने थियो, यो किनिसकेको छु मैले चाहिँ यो चाहिँ। ल हस् ल, thank you. अनि अब यो चाहिँ मेरो बुढीले बोक्छ होइन। कस्तो कराएको घिनलाग्दो यो बुढी लाग्यो। ल लाउनु यो हाल झोलामा लाउ। अँ ल बुढा ल ल ल है ल। मेरो बुढी के छ बुढी? जापानबाट हो? कहाँबाट आएको? पुरै हुन्छ नि गाइज हेर्नु, पुरै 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 हेर्नु नि, चस्मा सस्मा सब टक्कमा हालेर हरित तरिकाले। अँ त्यो चलपल हानेको त के मेरो बुढीले। बोक्सी बोका ले सुकेको छ गाई, छन त केही छैन छन त। के छ?
औँला चाहिँ नल्यायो है। म विशालको साथी हो कि।
ए अँ यार के छ खबर तिम्रो यार? कहाँबाट आएको त तिमी यता? के छ?
हाम्रो फिल्ड पोस्टिङ छ कि अहिले हस्पिटलमा, यही गोर्खा हस्पिटलमा।
ए हो, अँ हो,
हामी वहीँ छाउनीबाट आएको।
ए हो। अनि के छ नि खबर तिम्रो अहिले? अनि अँ यार घरमा आएको यार।
ठिकै छ, तिमीहरू घर आएको?
अब के अरे विशालले उता काठमाडौँतिर छ के अरे, हामी सँगै थियौँ।
अँ,
अनि त्यो आज पोखरा जान्छ होला, म चाहिँ अँ उतैबाट आएको के गएँ है त।
उतैबाट आएको।
ल सामान ल ल त्यही हो फ्याम। अनि अब चाहिँ हामी अब यहाँ त घरतिर अब यहाँ बजार आइसकेको छौँ होइन। अनि बजारमा आएर चाहिँ अब
बेबी एउटा फ्यान किनौँ न,
ए है कहाँ जाने फ्यान त उता पाएर जाउँ त, त्यहाँ मिलाएर दियो।
यहीँ जाऊँ न अस्ति गोर्खा।
यहाँ त बस्ने 50 रुपियाँ घटाएन यहाँ त। अनि सो गाइज अनि अहिले चाहिँ अब हामीले यहाँ बजारमा आएर चाहिँ अब टक्क यसो घरको लागि चाहिँ अलिअलि है सब यताउति सपिङहरू चाहिँ गरिसकेका छौँ होइन।
आज अङ्कल छ।
बाबा मम्मीहरूको लागि चाहिँ उताबाट खासै केही पनि ल्याउन पाएको थिएनौँ नि त। अनि अब एकदमै रस थियो हामीलाई उता, अनि रस भएको कारणले गर्दाखेरि चाहिँ कसैलाई केही नि किन्न पाएको थिएनौँ। अनि के गर्ने मेरो बुढी त मैले भन्थेँ नि तपाईँहरूलाई, बुटवल गएँ बुटवल, चितवन गएँ चितवन, काठमाडौँ गएँ, ए सरी हिजो त भएन यार, सरी गाइज, गोर्खा आएँ गोर्खा है। के छ तिम्रो त जिन्दगी छ नि बुढी होइन र?
अँ ए अहिले लाग्छ तपाईँको पनि सबै नयाँ नयाँ त छ नि।
यो नयाँ टी सर्ट नयाँ, यो मैले एकछिन मात्रै किनेको छु मैले, प्लिज।
अनि अस्ति बुटवलमा, अनि त मैले बुटवलमा किनेँ, तपाईँले पोखरामा किनेर आउनुभयो, मैले पोखरामा किनेन, बुटवलमा किनेँ।
अनि है आम्मामा ल त्यही हो फ्याम।
चितवनमा दुईवटासँग किनेको त हो नि।
अनि अब चाहिँ हामीले अब अझै अलिअलि सामानहरू किन्न पर्ने छ घरको लागि र यताउति खतरा खतरा सामानहरू किन्न पर्ने छ, त्यो किन्छौँ। अनि सिधै जाने बेला भेट्छु ल तपाईँहरू। चाहिँ अनि अब गोर्खा बजारबाट यदि हेर्दै हुनुहुन्छ भने प्लिज अनि हाम्रो दाइकोमा आइदिनु होला। यहाँ सुजाता फेन्सीमा दाइहरूले चाहिँ एकदमै गुणस्तरीय सामान एकदम मिलाएर है गर्नु हो क्या दाइ भन्नु त। अनि बिचरा दाइले एकदम स्ट्रगल गर्नुभएको छ, बिचरा बाबुलाई त्यहाँ सुताएर पनि आफूले यहाँ काम गरिरहनु भएको छ। दाइ यो हो नि त होइन काम भनेको दाइ होइन र दाइ, किनकि आफ्नो कामलाई कहिले पनि उ गर्नु हुँदैन दाइ, किन काम पनि गर्नु पऱ्यो। बिचरा बाबु यहाँ बाबाको माया सबैजनालाई आमाको माया हो भने त बाबाको माया देख्नुभयो गाइस यहाँ हजुरहरूले। ल त्यही जो सबैजना आइदिनु होला एकचोटि यहाँ दाइकोमा हाम्रो भ्लगहरू आउनु भने अझै मिलाएर गरिदिनुहुन्छ।
यहाँ टिकटक एकाउन्ट पनि रहेछ, सुजाता फेन्सी गोर्खा 7।
यहाँ टिकटक एकाउन्ट पनि रहेछ, सुजाता फेन्सी स्टोर, याम्पेसाल चोक, अस्पताल मार्ग, गोर्खा। ल अब हामी जान्छौँ, यहाँबाट निस्किन पर्ने हुन्छ। हाम्रो गाडी चाहिँ छ अरे गाइस, अब त्यो गाडीलाई भेट्न पर्ने हुन्छ। ल दाइ है, हस् दाइ, thank you so much दाइ, एकदम खुसी लाग्यो हजुरले हामीलाई सधैँ सामान मिलाएर गरिदिनुहुन्छ, हामीलाई मात्र नभएर सबैलाई मिलाएर गरिदिनु होइन। अब म त आइहाल्छु नि दाइ।
हस् हस्, आउँदै गर्नुहोस् न।
त्यही अब दाइ के हो भने दाइ, अब हजुरले के होइन अब हुन्छ नि 400 खानुहुन्छ भने बरु 300 खानुहोस्, त्यो मान्छे अर्कोचोटि पनि आउँछ।
कस्टमर खुसी राख्नु पऱ्यो नि त, एक दिनको लागि होइन, बाटो सजाइ राख्नु पऱ्यो।
हो दाइ, त्यही हो दाइ। हस् दाइ, thank you so much दाइ है त। ल ल बाई। अब चाहिँ हामीले चाहिँ अब सामानहरू किन्न आएको छौँ घरको लागि चाहिँ होइन, अनि घरको लागि बाबा मम्मीहरूको लागि गिफ्ट होइन। अब त्यति साह्रो केही पनि ल्याउन पाइएन नि त बाबा मम्मीको लागि त, अनि बाबा मम्मी अजीको लागि जस घर फ्यामिलीको लागि त्यस्तो केही पनि ल्याउन पाइएन। अनि अब चाहिँ हामीले अब घरको लागि सामानहरू किन्नेछौँ, के के हो भनेर टक्क हल्का गिफ्ट टाइपको गिफ्ट तरिकाले चाहिँ लगेर दिन्छौँ हाम्रो चाहिँ बाबा मम्मीहरूलाई होइन। ल त्यही हो, हेर्दै गर्नु होला। अब गाडी छैन, अनि अब चाहिँ हामी ट्याक्सीमा जानुपर्ने हुन्छ, गाडी नभएपछि हामी ट्याक्सीमा जानुपर्ने कुरो हो, त्यही भएर ल दिदी उ दिनु न। अनि अब चाहिँ हामी अब घर जाँदैछौँ, सामानहरू किनेर चाहिँ घरको लागि सामानहरू टन्नै किनिसकेका छौँ। अनि टक्क बुढीले टक्क यहाँ छ, अनि हामीले सामान घरको लागि, यो पनि घरको लागि सबै यहाँ सामान जति सबै घरमा सरप्राइज दिनको लागि चाहिँ हामीले सामानहरू सबै किनिसकेका छौँ घरमा चाहिँ होइन, चाहिने युज हुने।
अङ्कल हेर्नुहोस् न, होइन अङ्कल होइन, अङ्कल चाहिँ हेर्नु
ए अङ्कलले मैले यस्तो भिडियोहरू बनाउँछु अङ्कल, अनि के गरेँ, के खाएँ, कता गएँ, के गरी बसेको छु भनेर सब यस्तो भिडियो बनाउँछु अङ्कल। म डेली भ्लग बनाउँछु मैले, अनि त्यही भएर हो क्या अङ्कल। ल अनि प्रायः हामी घर आउने अङ्कलको ट्याक्सीमा जहिले पनि हो कि अङ्कल भन्नु त हो नि है। अनि ल त्यही हो। अनि अब चाहिँ हामी अब जस घर आइपुग्न लागिसकेका छौँ। आधीबाट आएर पनि मैले भ्लग स्टार्ट गरेँ, किनकि मैले थम्बनेलहरू बनाउनु पर्ने काम थियो, अनि त्यही भएर थम्बनेल बनाएँ। भिडियो अब आउनु बेला भइसक्यो, अब 2-3 मिनट मात्र बाँकी छ भिडियो आउनुलाई है। ल हेर्दै गर्नु होला। अब अहिले एकछिनै भेट्छु म तपाईँहरूसँग घर होइन
हो नि त। हावाहुरीले लग्यो भने पाकै सुद्ध।
लगो, तर पछि फेरि बनाएको तल बिच उयो हो क्या, अहिले बनाएको नयाँ नयाँ होइन पुरानो उयो बिच छ क्या। सो गाइस अनि अहिले चाहिँ हामी अब भर्खर अब घरतर्फ झरिसकेका छौँ है। टक्क सामान लिन मैले यहाँ बोलाइसकेको छु यता मम्मीलाई। अनि यहाँ सामान छ हाम्रो, यहाँ सामान त धेरै अब ल्यायौँ त। ए सामान त्यहाँ अगाडि छ सामान साँच्ची त। अनि घरमा सामान अब फाइनली धेरै दिनपछि घर आएँ। हजुर ल हस् दाइ, हस् है ल ल। अनि टक्क अब घरको लागि ए
हेर, आमाको टी-सर्ट लगाएर
यहाँ सालमानजी त के छ,
ठिक छ,
के छ सालमानजी?
ठिक छ।
खै तर माउल हेर न ल, भ्लगमा हेलो भनिदेऊ ल। के छ मेरो भतिज, भतिज ए भतिज ए सुन न यहाँ
फाइनली भत्ता आइरह होइन। फाइनली फाइनली भेट भयो, भेट भयो।
हट न हट साले। गाई के के छ मेरो भतिज?
कति दिन्छ मान्छे काम गरेर गर्नु लाग्यो।
ल ल यो सामान लिएर जाऊँ, यो बोक, म योहरू बोक्छु के बोक न यार, तिमी त्यस्तो नगर न भतिज यार।
म यो बोक्छु। ए हामीलाई मन पर्छ फेरि खाने खाने कुरकुन हो। यो बोक, तिमी यो बोक, हामी खानेकुरा बोक्ने।
ए भतिज आज आएर यस्तो गर। अब यो
छोडिदेऊ।
ओ काँधमा बोक, काँधमा।
समय सानो यो समय नचल मान्छेहरू बस ल समय हो। गाई अब के गर्ने घरमा अब के गर्ने, अब यस्तै छ घरमा जिन्दगी।
त्यो भन्दा यो बेट छ नि, त्यो 3-4।
ल जानै पर्यो घरमा अब।
ल हिँड, मेरो हात उल्टो पऱ्यो कि बेबी। अब
तपाईँ बेलुका आउनु भन्नु भएन माइजू।
कहाँ बेलुका त के त नि,
भन्छ त।
भएन
बेलुका होइन यो हो।
होइन।
ल अनि अब चाहिँ घरमा चाहिँ साइसक्यौँ, एकदम खुसी लाग्यो घरमा आउँदा त यार। हुन त खुसी त अब जाने खुसी नै हो हुन त, तै नि हुन्छ नि गाउँमा आउँदाखेरि के धेरै पछि के भन्ने यार, 2-4 महिनापछि फेरि आएको हामी आउन त। अब यो दिएको अझै पनि छ यो, यत्तिकै रौनक खासै छैन छन त, तर सबै सुकेर गइसक्यो जान चाहिँ यो चाहिँ होइन। अनि टक्क लाएर चाहिँ यस्तरी सब अड्कायो यहाँ ल। अनि टक्क बाबाहरू यहीँ हुनुहुन्छ अरे, त्यो मम्मी
आइपुग्यो आइपुग्यो मामा।
को आइपुग्यो?
म त भाइ
के भान्जी तिमीलाई आमा टी सर्ट लगाएको हो?
तपाईँ के मर्न खोज्दा त आज? त्यहाँ खेलिरहन नानीलाई त्यसै फोन गरेर बोलाएर रिस उठेर म त।
आमा
अनि एक्लै आयो कि तपाईँ कहाँ?
आमा ल ल ढकरे।
हजुर भाग्यमानी भयो, भाग्यमानी भयो,
ल गाइस टक्क मम किन फायर भन्छ नि मम्मी, किन फायर भयो मम्स?
पुरा फायर हुन्छ, फायरमा।
हातमा हान्दैन आमा, बिस्तारै गरेर ल। किन ए यो भोलिको लागि आमा यो?
हजुर आउनु न, मैले सक्दिनँ के।
भाग्यमानी, भाग्यमानी।
ल
मामा तपाईँको बरु म भ्लग बनाइदिन्छु, जानु न त्यति।
ल
ओ पानी खा तागमा
आउनु न यता।
बनाउन बनाऊ बनाऊ ल, तिमी बनाऊ।
अनि परेमा उसको तताएर खाऊ दुईजना, अनि ताप्केमा दुध ल्याएर खा।
माई तपाईँ जानु न गीत
हिँड न तिमी, हिँड त। ए फेरि काम फेरि किन थाहा लाग्दैन अहिले अनि?
अनि के अरे नखाले के हुन्छ तिमीलाई आइपुगेन नि, भरे राति हुन्छ हाल गर्नु त
लगाए जब चाहिँ हामी
भान्जी चाहिँ टेक्नु भएको, भान्जी त त्यसै टेक्छ है।
कस्तो यार हो र,
बाई भनेको।
कति लगा भयो
भोक लाग्यो नि, केही खाना बजार पानी खाना पाएन भोक लाग्दैन नि
परेमा बनाएर त त्यो तिमीले ल्याएको कुरा मिठो बनाएर ठुलो माइजूले तताएर खाऊ दुईजना, अनि चिया पकाएर खाऊ दुध हालेर।
के? लगाइ जब त्यो तल घर जान्छौँ, खाजा खान्छौँ होइन।
हामीले काम गर्ने खेत लाग्दैन बनाएको थियो तिमीले।
पास्ता
ल बोक ल यो त्यो बोक भान्जी, सामान बोक के के छ बच्चामा आऊ भतिजा। ए यहाँ लाइन बनाउन आएको यो के हो र यो?
म सक्दैन, म किन दुखेर भए खानु बुढी।
के भन्छ यो मुर्दार के?
यसले कुटिहाल्छ नि।
ल घरतिर अब के गर्ने, अब जानै पर्यो आउनै पर्यो। वा ल ढक्कले खै उयोहरू खै खुट्टा खै कहाँ काटेको खै? यसो यहाँ बाबाको चाहिँ यहाँ खुट्टा मेसिनले काट्यो भनेर। ल त ल आउनु त फेरि कहाँ जानु म अनि?
अनि म चाहिँ यो बत्ती टोयलेट बत्ती डाइरा हाल्नु
ल ल ल गाइज, अनि अब चाहिँ हामी घर आइसकेका छौँ है। घरमा आइसक्यो भन्दा नि घर आउँदैछौँ, आइपुग्न लाग्यौँ, आइसकेको चाहिँ छैन, भर्खर भर्खर भर्खरै हामी आउँदै हो चरापारामा चाहिँ। आइया हजुर नमस्ते। ल ल ल के खोलेको सामान चाहिँ यो? ओहो है
पोता लगाएर कसैलाई मैले यहाँ पोता लगाएर कसैलाई आएको के ए कसै लगाएर पोता लगाएको।
के अरे हो र किन्ने? सोनी यहाँ चाहिँ यस्तो यस्तो यस्तो
हेर्नु न मामा, धेरै धेरै नै बाटो थियो।
हो। ल ल ल ल यता आऊ ल। ल गाइज, अनि अब त्यो सामानहरू चाहिँ उतापट्टि लानु पर्ने हुन्छ, लगेर हल्का अनबक्सिङ टाइपको भिडियो पनि बनाउनु पऱ्यो नि त घरमा अनि त्यही भएर चाहिँ यहाँ चाहिँ अब यसलाई चाहिँ सामान चाहिँ यता ल्याएर चाहिँ राखेर चाहिँ बाबा मम्मीलाई त्यही उता ल्याएर राख्छ, अनबक्सिङ टाइप भिडियो बनाउनु पर्ने हुन्छ। अनि finally we are in Gorkha है, चरापारामा उत्तम सबिना फ्यामिली। के छ बेब्स? चिङ्गम फालेको छैन? 500 5 फालेको छ त होइन?
तपाईँले अघि नै फाल्नुभयो दिनु नगर।
मैले त अघि फालेको छ नि। तैँले तैँले दुइटा खाइस् त, मैले मात्रै खाएको नि त अनि। हेलो किट्टो, खै किट्टो के भयो सानो?
यसले अस्ति भर्खरै उल्टी गरेको
किट्टो के भयो मेरो सानुलाई?
खै
आऊ
आज बिहान डक्टर आयो।
ए हो
यो
चाबी ल पर्छ पर्छ त।
यत्रोको
सानो के भयो? के भयो भन त, के भयो? आमा दुब्लाएछ दुब्लाएछ। सो गाइस, अनि अहिले चाहिँ घरमा चाहिँ हामी अब यत्तिकै बसिरहेको, अनि टक्क टक्क खाजा साजा खाएर बस्यौँ। खाजा चाहिँ पास्ता खायौँ। अनि टक्क यहाँ चाहिँ अनि टक्क यहाँ मासु पाक्दैछ, मासु पाक्दैछ। थोरै आमा यो पानी अलिक सुकाऊ है।
त्यो त पानी तपाईँ पानी सुकाएर 10 जनाको पकाएन।
ए हो ल ल ल ल ल हुन्छ ल रस हुन्छ। टक्क यहाँ खाना पाउँछ, यहाँ यस्तो छ टक्क। मेरो हेलो मेरो बुढी के छ?
हजुर ठिक छ।
मेरो बुढी चाहिँ यहाँ छ। गाइस, अनि अहिले चाहिँ हामी अब यत्तिकै बसिरहेको गफ गर्दै अनि अफ the camera. अनि टक्क यहाँ भुक्का खाने बेला चाहिँ मेरो भतिजले छ। अनि टक्क यहाँ बाबाको चाहिँ हेर्नु न गाइस, मिसिनले यस्तरी काटेर यार, ठुलै काटेको खास यो के के हो, ठुलै काटेको।
ठुलो काटेर
सो बाबाको चाहिँ यो घोडा काटेको रहेछ मेसिनले।
ड्रेसिङ गर्नुभयो बुवा?
कहाँ जानुहुन्छ?
अब घरमा
यहीँतिर जाने र। अनि जस बाबाले चाहिँ त्यो काठ चिर्दाखेरि चाहिँ
हस्पिटलकै अनि मेरो जग्गा बनाउनु दिएँ मैले नि, यहाँ लाइभमा 5 आना अनुदान दिएको मैले हस्पिटलको लागि जग्गा त्यहाँ
ए हजुर ल भन्नु सही
वा
रोडलाई देख्छु भान्साको सेपेर चाहिँ होइन मेरो किचनको धरपमा राखेर चाहिँ रोड पनि हान्दैछु फेरि त्यहाँ।
हो। मेरो भतिजी भयो नि बेला बेला अङ्कलको भ्लगमा आएर तलका फेरिरहन्छ चाहिँ जस भयो नि। ल त्यही हो। अनि जस बाबाको चाहिँ घोडा चाँडै नै सन्चो होस्, गेटुल सुन बाबा है।
अनि एउटा पिलर चाहिँ खप्परेको बारेमा पराए
ल हेर्दै गर्नु होला गाइज है। अनि त्यही हो, जस बाबाको चाहिँ मेन खास बाबाको यो घाउले गर्दा चाहिँ अलिकति अप्ठ्यारो भएर होला बाबाले हिँड्न नै गाह्रो हुन्छ होला यसले त है।
ए एउटा चाहिँ खप्परेको बारेमा बनाएको पिलर।
चाहिँ सुन्ने है, सुन्ने
ए कस्तो हेर्नु गाइज, लास्ट पेनिक भयो होला बाबाले, के गर्ने बिचरा।
भोलि मैले त्यो हेर्दाखेरि चाहिँ त्यो मैले भर्को चाहिँ आएन भने पक्तेर युट्युब कहिले हेर्नु म 5 आना चाहिँ त्यो आएन भने
के अरे
आउँछ हुन्छ।
पाँचजना आयो क्या।
5 आना त्यहाँ
ल ल गाइस, सबैजनाले आजको यो भ्लगमा चाहिँ गेटुलसुन बाबा भनिदिनु र अनि सुन्नु सुन भति सुन्न, सबैजनालाई गेटुलसुन बाबा लेखेर चाहिँ अनि 5 आना भनेर एउटा छोटो मिठो कमेन्ट छोडिदिनु होला है त।
अनि भोलि आएर त्यो हस्पिटल
ल कमेन्ट हेरि फेरि गएर भतिज।
कमेन्ट हेर्छु होइन, अनि त्यो हस्पिटल हाल्न पर्यो त्यसै 5 आना मात्रै भएर चाहिँ हस्पिटल खिच्नु पऱ्यो नि त।
हस्पिटल भोलि खिचिहाल्छ नि बुवाको ड्रेसिङ गर्नु जाने बेलामा।
भोलि त जानु होला नि त, एक दिन बिर होइन अब
किन भोलि जाने हो नि,
होइन, भोलि जाने
हामीले गरिदिन त पाउँदैन होला ड्रेसिङ।
पाउँछ
पाउँछ जसले गरे किन नपाउने।
किन पाउने घरै गऱ्यो नि त। त्यही भएर त त्यहाँबाट बेटर ल्याउने
होइन, स्टाइल हुँदैन वहीँको सामानहरू सब
यहाँ फेरि घरमा फेरि नर्स पाले के काम लाग्दैन फेरि घरमा अनि।
यहाँ त के गर्छ,
पालेको।
मैले भन्नु लागेको
नर्सले पालेको भने
ओ
पालेको
मैले त्यस्तो भन्नु खोजेको, नर्स पालेको भनेर भन्नुभएको अनि म पालेको थिएँ भन्नु।
ए गाई चाहिँ म काटेर हालिदिन्छु यो मेरो बिल्ला भयो।
यो अब बोल्दैन, अब यो चुप लाग्छ। अब
किन ल ए ढुक्क बोल्छु म।
यो क्यामेरा ठहराएर फेरि पाल्नु भयो नि त मलाई।
त्यो हो नि त फेरि देखिस् सपोर्टिभ वाइफ यस्तो हुन्छ थारू।
यसलाई सपोर्ट गर नत्र भने धेरै त फेरि यता हो।
होइन, बराबर हो।
होइन बराबर आउँछ हाम्रो बराबर।
म बोल्दैन अब
त नबोल। ल गाई चाहिँ हेर्दै गर्नु होला।
अनि के अरे बुढीले कमाएको बुढाले खानुहुन्न न?
फेरि मजाक गरेर फेरि यो सिरियसमा लिँदै गफमा गफ।
होइन होइन,
म सिरियस भएँ, म गएँ यहाँबाट। ल गाइज हुक्का खान्छु अब चाहिँ यस्तो बनाउँछु हुक्का होइन अहिले एकछिन।
हाल्ने।
अनि अब चाहिँ हामी टक्क हुक्का सुक्का खाएर चाहिँ अनि एकछिन गफ सफ गरेर चाहिँ अनि अब खाना खान लागेको है। बेबी आऊ। अनि आएर चाहिँ आज घरमा रोटी पोल्ने रे, अनि टक्क भोलिको लागि चाहिँ है अनि रोटी सोटी पोल्ने भनेको छ। मेरो घरमा अनि के हेर्नु गाइज, मेरो के भयो यस्तो छाला गएर यार।
के त नानी अचार किन
बाबा त हुनुहुन्छ चरापारामा, यहाँ खाना आएछ, आमा खाँदैन हो यति ठिक्क हुन्छ है। नानी आऊ
के खान्छ तैँले?
खाना मासु
खान्छ गाइज। ल अब चाहिँ मैले खा बाबा न मासु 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 नहाल आमा।
भात नखाने भने
यो बाउलाई मासु यो चाहिँ तिमीहरूलाई
यहाँ पो
यो खाने चोट थोरै हाल्ने।
के
म यहाँ बसिरहने हो एकछिन।
ल भयो, यो तिमी यो धेरै खानु हुने
तिमीहरूले के खान्छ दिदीबहिनीले भन।
म त एउटा आँप खाने हो।
खा।
म पनि माइली बस्नुहुन्छ के?
मामा नि खान्छ कि त्यो अचार?
खानामा माइजू त त्यहाँ माइजू बस्नुहुन्छ।
म पनि एउटा आँप आँप भन्ने के हो र दिदी? तिम्रो चम्चामा हालिदिउँ खाने आँप। अँ चम्चामा हालिदिउँ।
सो गाइज ल अनि त्यही हो। अनि अब चाहिँ हामी खानासाना खाएर चाहिँ अनि अब चाहिँ अब सुत्न पर्ने हुन्छ, सुत्न लागि तयारी गर्न पर्ने हुन्छ, किनकि अब जे होस् बाबा मम्मीसँग अफ the camera धेरै कुराहरू भयो होइन। अनि टक्क लाएर चाहिँ अहिलेको ठ्याक्कै 11 बजिसकेको छ। बाबा यहाँ हुनुहुन्छ, अन्त मम्मी त्यहाँ हुनुहुन्छ, नानी यता बाहिर छ। अनि त्यही हो जे होस्। अनि अब चाहिँ आजको भिडियो चाहिँ मैले अब यतै इन्ड गर्न पर्ने हुन्छ होइन, किनकि अब रात धेरै छिप्पिसक्यो, भोलि बिहान फेरि धेरै कामहरू छ, चाँडै उठ्न पर्ने हुन्छ। त्यही हो जे होस्, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज हाम्रो च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। यदि पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिच्नु नभुल्नु होला। यति भन्दै हाम्रो आजको भ्लग चाहिँ यतै इन्ड गर्न चाहन्छौँ। मेरो बेबी तिमी के भन्छौ सानो?
मन परेमा लाइक सेयर सब्सक्राइब।
ल त्यही हो। अब यदि हजुर हाम्रो भिडियो मनपर्छ भने प्लिज मन परेमा चाहिँ लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। यति भन्दै आजको भ्लग यतै इन्ड गर्छु। So thanks for watching this video. तपाईँहरूलाई हाम्रो आजको भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्न मात्रै बिदा हुन चाहन्छु। शुभरात्रि, good night, love you all, tata, bye bye.